ल साथीहरू, तपाईँहरू यदि पोखराबाट दमौली जाँदै हुनुहुन्छ र पृथ्वी हाइवेमा हुनुहुन्छ र अहिले कोत्रेबाट चाहिँ अहिले बाटो अलिक खराब छ कोत्रेदेखि दमौलीसम्म। र तपाईँहरूलाई यदि अर्को बाटो जानु मन छ भने चाहिँ यो ठ्याक्कै यो तपाईँको तालचोक कटिसकेपछि, यो भण्डारी कटिसकेपछि र टियु गेट कटिसकेपछि चाहिँ यता भतभते चोक भनेर आउँछ। ठ्याक्कै तपाईँको अब पावर हाउस पुग्नुभन्दा त्यही 100 मिटर अगाडि भनौँ न, यहाँ चाहिँ यसरी बाटो पनि बिग्रिन्छ, सानो पुल पनि छ यहाँ, नेपालको झन्डा पनि छ। तपाईँ यताबाट छिर्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ देउरानी हुँदै दमौली पुग्न सक्नुहुन्छ। धुलो बाटोहरू चाहिँ तपाईँले अब के भन्छ नि त्यसलाई अभोइड गर्न सक्नुहुन्छ। सो यो चाहिँ अलिक नयाँ बाटो हो, अलिकति एडभेन्चर त भन्दिनँ, तर बाटो उकालो ओह्रालो छ, रमाइलो छ बाटो। त्यही भएर आज चाहिँ यो नयाँ बाटो तपाईँहरूको लागि है। र यहाँबाट चाहिँ लेफ्ट हिँड्नुपर्छ, लेफ्ट लिएर जाने यसरी। जाने बाटोहरू त धेरै छन् होइन, त्योमध्ये यो बाटो चाहिँ अलिकति सजिलो छ भनौँ न अरू बाटोभन्दा, त्यही भएर। र यसरी यसलाई चाहिँ यो बाटो आइसकेपछि यतापट्टि पिपल बोर्ड छ होइन, र यहाँबाट चाहिँ तपाईँ अब राइट लिनुपर्छ है। तेल हाल्नु पर्यो। हावा कम भयो है,
अलिक कम छ, अगाडि ठिक छ।
अगाडि नै अगाडि ठिक छौँ हामी चाहिँ। अब त पारिबाट स्कुटरहरू आएछन्, त्यो बाटो हुँदै आएको थियौँ हामी। अब यहाँ पिपल बोर्ड छ र यताबाट चाहिँ हामी राइट लिन्छौँ र त्यसको ठ्याक्कै अपोजिटमा चाहिँ यो वर्कसप पनि छ होइन। यसरी हामी चाहिँ अब राइट लिएर जान्छौँ रूपताल। रूपताल जाने बाटो पनि हो यो है। तपाईँलाई यदि रूपताल घुम्न मन छ भने चाहिँ रूपताल जाने बाटो पनि हो यो साथीहरू। र यसरी जान्छौँ है त हामी।
अब कता रे? यता है?
यहाँबाट आएपछि चाहिँ तपाईँले लेफ्ट लिनुपर्छ होइन। यो ढोडबेसी टोल भन्छ ठाउँलाई चाहिँ। यहाँबाट चाहिँ तपाईँ अब लेफ्ट लिएर अब अगाडि बढ्नुपर्ने हुन्छ। बाटो चाहिँ अलिक बिग्रेको छ। यो उकालो नलागुन्जेलसम्म चाहिँ यो हाटमा चाहिँ अलिकति बाटो बिग्रेको। अहिले चाहिँ हामी आफू खोलाको पुलमा छौँ। त्यसरी चाहिँ यहाँबाट जान सकिन्छ। र यहाँ चाहिँ एउटा सानो झर्ना पनि छ भनौँ न। झर्ना त भन्दिनँ, अब खोलै हो। जस्ट ठाउँ रमाइलो छ ठाउँ पनि, एउटा पिकनिकको लागि भनौँ, एउटा सरप्राइजको लागि चाहिँ यो ठाउँ पनि राम्रै छ। यो तपाईँको यो बाटो नै रमाइलो छ भनौँ न। र अब भने हामी यहाँबाट उकालो लाग्छौँ। अब भने बाटो उकालो नै उकालो छ। माथि देउराली नखटुन्जेलसम्म चाहिँ उकालो नै उकालो छ है। त्यसपछि भने अहिले उकालो छ। तल रोड दुई फिटै छ भनौँ।
तात्तिनुपर्छ, तात्तिनुपर्छ, केही भएन। सक्नुहुन्छ?
अँ भर्खरै हो।
भर्खरै हो, सक्नुहुन्छ
मलाई त केही पनि भएन।
है? ल उठाउनु त, ल है, उचाल्नु,
दुईजनाले।
ल भयो, ल उचाल्नु त अलि बिस्तारै चलाउनु रहेछ बाटो, ढुङ्गा बाटो छ, स्ट्यान्ड लगाएन होइन, केही भएन। ल ठिक छ नि, केही त भएको छैन नि, ठिकै छ, त्यसो त ठिक छ।
मलाई त ठिक।
स्कुटर त समाउँदैन,
हजुर।
पुग्छ पुग्छ पुग्छ।
मेरो।
मिरर चाहिँ लम्बै छिर्नु भएछ, ओभर स्पिड हुनुहुन्थ्यो क्या, बिस्तारै जानु, बिस्तारै है, बिस्तारै जानुपर्छ है त।
ल,
ल केही त भएको छैन नि है, चोटपटक लागेको छैन नि,
मलाई त खासै लागेन।
केही भएको छैन नि है, बिस्तारै आउनु, रेस्ट गरेर आउनु बिस्तारै, त्यस्तो खासै केही भएको छैन, त्यही भएर ल है त, राम्रोसँग आउनु। म साथीहरूलाई भन्न चाहन्छु जो कोही यो भिडियो हेर्दै हुनुहुन्छ, बाटो खाली छ भन्दैमा ओभर स्पिड नगर्नु होला होइन। कहिले बाटोको नै भर हुँदैन, सानो सानो ढुङ्गाहरू गिट्टीहरू, कहिले कहिले आफ्नो साधनको नै भर हुँदैन। आफूमा कन्फिडेन्ट मात्र भएर हुँदैन, आफ्नो साधन अनि बाटोले पनि साथ दिनुपर्छ, मौसमले पनि होइन। त्यही भएर it's all about luck, faith, के भन्नुहुन्छ तपाईँ जे भन्नुहुन्छ, तर यसरी राइड गर्दाखेरि चाहिँ अलिकति आफू पनि सुरक्षित र अरूलाई पनि सुरक्षित बनाएर हिँड्नुपर्छ है साथीहरू। र जति जति माथि आउँदै गर्छ हावा पनि फ्रेस हुँदै आएको छ र हल्का चिसो पनि बढ्दै आएको छ। सो हामी चाहिँ सर्टेन टाइममा सर्टेन डिस्टेन्समा चाहिँ एकैचोटि चाहिँ अलिकति हाइट गेन गर्छौँ, त्यही भएर अलिकति चिसो चाहिँ हुन्छ है। र अलिकति पिकअप लिने बाइक स्कुटर छैन भने चाहिँ अलिकति गाह्रो नै पर्न सक्छ उकालोमा होइन। सो अलिकति कन्डिसनमा राख्नु होला आफ्नो स्कुटर बाइक है। र त्यही माथि अर्को कुरा के हुन्छ भने यो बाटोमा चाहिँ तपाईँको वर्कसपहरू अलिक छैन है साथीहरू। सो यो बाटो काइन्ड अफ अलिकति रिस्क पनि छ भनौँ न, किनकि अब यो लगभग यो 50 किलोमिटरको डिस्टेन्समा चाहिँ हामी चाहिँ अब डाइरेक्टली अब सबै त्यहाँ पाउँछौँ कि अब डाइरेक्ट अब उता दुई पिप्री गएर मात्रै वर्कसपहरू भेटाउँछौँ। त्यही भएर अलिकति बाइक चाहिँ अलिक कन्डिसनमा राखेर ल्याउनु होला यो बाटो आउनु छ भने चाहिँ, किनकि बाटोमा यदि बिग्रिहाल्यो भने चाहिँ अलिकति गाह्रो नै पर्न सक्छ, वर्कसपहरू चाहिँ अलिक नभएको कारणले। पोखरा भ्याली देख्न सक्नुहुन्छ उता। त्यो पारी चाहिँ रुपारी चोक पर्छ पारी चाहिँ। र अहिले चाहिँ हामी यहाँ देउराली आइपुगेका छौँ। र यो चाहिँ देउरालीको स्वास्थ्य चौकी है त। र अब चाहिँ हामी ओह्रालो ओह्रालो लाग्छ है। अब चाहिँ बाटो तल पोल्याङसम्म नै ओह्रालो ओह्रालो छ। त्यो अलिकति अब उकालो चढ्दा अब अलिकति तेल अलिकति खर्च भए पनि तल झर्दा चाहिँ अलिकति तपाईँको तेल बचत हुन्छ भनौँ न। तपाईँहरू यहाँ आइपुग्नुहुन्छ होइन, यसलाई चाहिँ देउराली चौतारो समथिङ भन्दो रहेछ। र माथि बाटो नलिनु होला, यो तलको बाटो जानु, सिधै बाटो जानु है। सकेसम्म बाटो सहिलो छ क्या, एउटा दुइटा पोइन्ट मात्रै उतापट्टि सुरुवातमा चाहिँ अलिकति गाह्रो हुन्छ, तर सुरुवात भइसकेपछि चाहिँ तपाईँको धेरै जस्तो बाटोहरू सिधै सिधै छ। अब दायाँ बायाँ धेरै लाग्नु पर्दैन, सिधै जाने हो। र अहिले चाहिँ हामी यहाँ खडागाममा खडागाम र पारी चाहिँ थप्रे। र यो चाहिँ तपाईँको पारी चाहिँ अब तपाईँको तनहुँ र कास्कीको सिमानामा हो। अहिले हामी कास्की जिल्लामा छौँ र पारी चाहिँ तनहुँ जिल्ला हो है। गैरा गाउँ पनि भन्दो रहेछ। तपाईँलाई एउटा देखाउनु चाहेँ, यो चाहिँ अब एकदमै पहिला यो बाटो चाहिँ यो पहिल्यै बनाएको बाटो हो। यो चाहिँ यो बाटोको इतिहास छ। राजा महेन्द्रले चाहिँ बनाउनु भएको बाटो भन्छ। यो चाहिँ लगभग 60-70 वर्ष पुरानो बाटो हो भन्छ है। मैले एकजना एकदम पहिला आउँदा चाहिँ एकजना बुढापाकासँग कुरा गर्दा चाहिँ उहाँले त्यही भन्नुभएको थियो।
चाहिँ हामी पोल्याङ आइपुगेका छौँ। चाहिँ अब ओह्रालो सकियो र अब भने सम्मसम्म बाटो छ। ल त यहाँबाट चाहिँ तपाईँ लेफ्ट लाग्नुपर्छ। र अहिले चाहिँ हामी माथि खोला छैन, अस्ति त्यसरी बढेको थियो पानी पर्दा चाहिँ, अहिले अलिक घटेको छ। र अहिले चाहिँ हामी कास्की जिल्लालाई छोडेर लमजुङ जिल्लातिर जाँदैछौँ।
बाइक त जान सकेन भनेपछि अनि स्कुटर त झन् कहाँ सक्ने। अब पेट्रोल नहाल्ने, अब दमले गरेर हाल ल। ढुङ्गा। र अब चाहिँ लमजुङ जिल्लालाई छोडेर हामी तनहुँ जिल्लातर्फ जाँदैछौँ। र चाहिँ ऋषि खोला है, यो चाहिँ हाम्रो ऋषि खोला। र यहाँ चाहिँ भर्खरै पहिरो गएछ क्या हो, अस्ति आउँदा थिएन है, के गर्नु होला। रातो माटो चिप्लो बाटो ए आएका हामी ए लड्दै पढ्दै मुनि मुनि मुनि। ब्यास नगरपालिकामा तपाईँहरूलाई स्वागत छ है। यसरी भैँसीहरू आउँछ यो बाटोमा त। हामी अहिले चाहिँ हामी 1705 छौँ। बाटो अलिकति बिग्रेको छ यो बाटो, अलिक पानी परेर नि हो लगातार वर्षाले गर्दा र समयमै मनसुनको एक्जिट नभएको कारण चाहिँ अलि यस्तो भएको छ। मेन त अब मनसुनलाई भन्दा पनि जलवायु परिवर्तनलाई दोष दिउँ र जलवायु परिवर्तनको दोषी चाहिँ फेरि हामी हो है, हामी ह्युमन्स, हामीले गर्दा भएको हो जलवायु परिवर्तन। र अहिले हामीलाई दुःख भइरहेको छ प्रकृतिसँग टक्कर खेल्न खोजेर। 1705 ठाउँ राम्रो छ यो पनि। मुनि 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 मुनि।
पानी पऱ्यो गाइस, पानी पऱ्यो क्या, कस्तो पानी पऱ्यो है। अब यसपालिको दसैँ चाहिँ यस्तै झरी दसैँ भएको छ है, पानी परेर हैरान। सो अब रेडी त गरेर राख्नु पऱ्यो रेनकोट होइन। अब यो चाहिँ हाम्रो कलेस्तीको पुल हो, यो चाहिँ अघि हामी कलेस्ती बजार हुँदै अब कलेस्तीको पुल पार गऱ्यो होइन। ल अब चाहिँ हामी कलेस्तीको पुल कटेर जान्छौँ। र अहिलेसम्म जति बाटो छ सकेसम्म हामी चाहिँ पिच बाटो चाहिँ नछोडिकन आउने हो होइन।
Hey, I got a confession. Been losing all momentum. Just because it's easy, well, that don't make it better. I wanna dig my hands deep down in the dirt. Take a walk along the street if I'm feeling desert. All of this convenience just doesn't work for me. I wanna play with fire, let me get hurt. Can we take it back to 95? Before we had this drama in our lives. Just staring at the screen every day and night. I miss the rush of living in real life. Go get your DeLorean. Oh, I miss the summers with you and I. Swipe left to right. I snuck in your window. No friend request, no. Just spent the night. I had to walk right up to your locker and risk you saying, boy, just don't bother. I know this all just makes me sound ancient, but sons and daughters, that shit was amazing. Can we take it back to 95? Before we had this drama in our lives. Just staring at the screen every day and night. I miss the rush of living in real life. Go get your DeLorean.
You got in that bag? Candy cigarettes and a Playboy mag. Man, you used to have to work for that. Work for that. Wait for me, gotta dial up. Can't call my landline 'cause it's all tied up. Just bike over then. Oh, oh, oh.
र अहिले हामी दमौली आइपुगेका छौँ र दमौलीमा एकदम भिड छ। अब भनौँ न, अब काठमाडौँ जानेको चाहिँ लास्टै छ अहिले है, सबै घर फर्किनु लागेको छ। सो अहिले हामी दमौली आइपुग्यौँ।
सो हामीले चाहिँ अब यो चाहिँ अब हाम्रो अर्को पाथ, सर्टकट भन्दिनँ बट अर्को बाटो है। ल अहिले चाहिँ जमल पऱ्यो गाई, बाटो प्यार।